10-11 बजेको थियो होला हौ।
10:30।
जहाँ हिजो बज्यू छोड्नुभयो त्यहीँ हेर्नु जानुभयो, बज्यू त्यहीँ बस्नुभएको छ कि भनेर।
अनि त्यहीँदेखि आएको घर।
आमा दाजुहरू त हरायो, अब म घर जान्छु, घर गएर म अनि बुवालाई बोलाउँछु, अनि त्यहाँ छिमेकी आन्टीलाई पनि बोलाएर ल्याउँछु, अनि तपाईँ चाहिँ यहीँ बसिरहनु है भनौँ यसले।
नाति।
अनि यसले त्यसो भनौँ। अनि धेरै बेर भयो, धेरै बेर भयो, आउँदैन।
नाति।
त्यहाँ अब बस्दा त मलाई त अब त्यो दुईटा पनि हराइरहेछ, यो पनि गयो। अनि म त म एक्लै भएँ।
एक्लै हुनु होला। नमस्कार दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको यो बेलबारीमा आएको छौँ र बेलबारी 1 नम्बरमा चाहिँ हिजो लगभग 8 बजीतिर आमा मतलब हजुरआमा र नाति चाहिँ जङ्गल जाने क्रममा अचानक नाति हरायो भन्ने खबर आइसकेपछि यहाँ स्थानीय र स्थानीय यहाँ इलाका प्रहरी सम्पूर्ण टिमलाई खोजिराख्नुभएको थियो र यतिखेर हुने नानी उहाँ बिहान पख भर्खरै लगभग 9 बजीतिर आफ्नै घरमा आइपुग्नु भएको छ र भेटिएको छ। र उहाँ नानी चाहिँ कसरी हराउनु भयो त्यो घना जङ्गलभित्र चाहिँ त्यो यथार्थ कुरा भने हामी हजुरआमासँग सोध्नेछौँ। नमस्ते आमा, तपाईँको नाम?
मेरो लाङमाया तामाङ हो, लाल होइन लाङमाया।
लालमाया तामाङ। यता बहिनी लाङमाया।
लाङमाया।
ए, यता नातिको नाम एन्जल तामाङ है, हिजो हराउनु भएको उहाँ नै हो।
एन्जल तामाङ। उहाँ यो
यता तपाईँ चाहिँ
नमस्कार, मेरो नाम अस्मिता तामाङ हो।
भनेपछि उहाँ एन्जलको तपाईँ आन्टी छ्यामा।
आन्टी। हजुर।
छ्यामा।
छ्यामा है, म आमासँगै जोडेँ। जस्तै तपाईँहरू हिजो बिहान नानीलाई जङ्गल जाँदाखेरि कति बजीतिर जानुभएको छ तपाईँहरू चाहिँ?
हामी जङ्गल जाँदा हामी 8 बजीतिर।
हजुर, बिहानको 8 बजी जानुभएको थियो।
बिहान
सदा पनि सँगै जानुहुन्थ्यो नाति?
कहिले कहिले चाहिँ जान्थ्यो। हिजो चाहिँ सधैँ नै आमा जान्छु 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 भनौँ। अनि मैले चाहिँ नलाने नै कुरो गरेको, आमा तपाईँ त हराउनुहुन्छ त, म त तपाईँको साथी पो त, अनि तपाईँले बाटै चिन्नुहुन्न, म अनि बाटोमा बस्छु, तपाईँलाई बोलाउँछु भन्ने यो। अनि नलाने तँलाई भन्दाखेरि म त नगई त छोड्दै छोड्दिनँ, नगई छोड्दै छोड्दिनँ भनौँ। अनि अब जङ्गल पुगिसकेपछि यो नानी र म चाहिँ मेरो पछि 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 हिँड्यो। अनि यहाँ पर गाउँको एउटा भाइ सानो केटो अनि जेठो चाहिँ पनि गएको थियो, मेरो जेठो नाति, यसको दाजु,
भनेपछि तपाईँको नाति, जेठो नाति उहाँको दाजु पनि जानुभएको, सँगै जानुभएको
यसको दाजु सँगै गएको। अनि अलिअलि यसो झिक्रा मिक्रा खोज्यो, अलिअलि घाँस काट्यो, अनि काटो त्यो दाउरा राख्ने उति मासतिर पुगेर यता त्यो दाउरा भएको ठाउँमा पनि आइपुग्न सकिँदैन, यो के भएको। अनि टाउको फुल्लिया जस्तो, अनि खालि यो पनि उभै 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 जङ्गलतिरै मात्रै जान खोज्छ। नानी त्यता त होइन त, यता पो त। अनि त्यो हिँड्ने मान्छेलाई पनि बाटोमा हिँड्नेलाई, त्यो उँधो आउनेलाई जङ्गलभित्र, अनि यो बाटो चाहिँ कता हो, हाम्रो घर जाने बाटो कता हो भनेको, उँभो चाहिँ नजानु, यतै उँधो है होइन।
त्यो जङ्गलभित्र
सधैँ अब थाहा हुने मान्छे, सधैँ गइराख्ने मान्छे।
सदा गइराख्नु हुने त्यही जङ्गलमा
हिजो चाहिँ मलाई त्यस्तो भयो, टाउको यत्रो फुल्लिएको जस्तो, अनि दिमागै कस्तो यसो अलिकति मासतिर गयो, त्यो बाटोमा आइपुगिँदैन, कता हराइन्छ, हराउला जस्तो, अनि हराइन्छ पनि। अनि दुईजना नानीहरू चाहिँ अलिकति अब झिग्रा मिग्रा, म चाहिँ यसो त्यहाँ बाख्रालाई घाँस काट्छु, अनि तिमीहरू दुईजना चाहिँ यो चाहिँ मेरो पछि पछि ऊ दाचाहरूले जाउँ भन्दै थियो। अनि दाचाहरूले अनि यसले चाहिँ भनौँ म त जान्न, म त आमाको पछि पछि हिँड्छु, म त जान्न भनौँ, यो चाहिँ मेरो पछि पछि। अनि त्यो दुईजना नानीहरू चाहिँ ए उतितिर अलिअलि झिग्रा मिग्रा खोज, म चाहिँ त्यहाँ अलिकति घाँस काट्छु भने। त्यो दुईजना नानी 9 बजीदेखि हराएको, कहाँ गयो कहाँ गयो, ठुलो चाहिँ हराएको पहिले सुरुमा ठुलो नानीहरू हरायो।
जुन चाहिँ ठुलो नातिहरू चाहिँ हरायो पहिले सुरुमा,
अनि बोलाउँदा अब खोज्न जाउँ, कहाँ जानु, साइकल छ फेरि, अनि त्यस्तो जङ्गलमा साह्रै जङ्गलभित्रै गएको चाहिँ होइन, अलिक छेउछेउमै हो, तर हिजो निशा लागेर चाहिँ त्यस्तो भएको।
त्यो घना जङ्गल नानीहरू हरायो। अनि त्यहाँदेखि
अनि नानीहरू हरायो हरायो, खोज्दा खोज्नु त के, सबैलाई त्यो बाटो हिँड्ने जतिलाई टाकटुकलाई सोधे, कसैले देखेन, देखो भनेन। अनि ऊ कति 10:30 9 बजीदेखि लगभग 11 बजेको थियो।
अनि 11 बजीतिर साइकलको चाबी मैले बोकिरहेको थिएँ दुइटैको।
ए ए अँ, यता नातिको पनि कि? अँ
उसले चलाउनेको पनि दाचैले चलाउनेको पनि मैले बोकिरहेको थिएँ, हराउँछ भनेर उसैले दिएको चाबी पनि।
ए अँ
अनि यसले चाहिँ के भन भने, लु आमा दाजुहरू त हरायो, अब म घर जान्छु, घर गएर म अनि बुवालाई बोलाउँछु, अनि त्यहाँ छिमेकी आन्टीलाई पनि बोलाएर ल्याउँछु, अनि तपाईँ चाहिँ यहीँ बसिरहनु है भनौँ यसले।
अँ अँ
अनि यसले त्यसो भनौँ। अनि धेरै बेर भयो, धेरै बेर भयो, आउँदैन।
नाति
त्यहाँ अब बस्दा त मलाई त अब त्यो दुईटा पनि हराइरहेछ, यो पनि गयो। अनि म त म एक्लै भएँ।
एक्लै हुनु होला,
अनि म के गरौँ कसो गरौँ, लु भएन। मेरो त्यो साइकल लिएर जाने मान्छे घरमा गइरहेथ्यो, ए उता घरतिर जान्छु भनेर गयो। अनि तपाईँहरूले देख्नु उँभो आउनेलाई, उँभो जङ्गलमा जाने मान्छेहरूलाई अनि देख्नु भएन भनेको, हामीले त देख्दै देख्यौँ भन्छ, देख्दै देख्यौँ। अनि तल र माथि बोलाउँछु, तल र माथि कुद्छु, कोही हराउने पनि निक्लिँदैन, खोज्न जाने त होइन, यो घर आउने, घर आएर पनि पुग्नु पर्ने, पुग्दैन।
खोज्नु पनि निस्किँदैन।
अनि लु भएन, अब त्यो कता गयो, त्यो घरमा गएर कि मोबाइल पो हेर्न थाल्यो कि क्या हो भनेर अब त्यो दुईटा त हराएको हराइ भयो। अनि घरमा आएँ, अनि ऊ त्यहाँ त्यो छिमेकी बहिनीलाई पनि लु बहिनी यसरी अब नानीहरू त दुइटै हरायो, ठुल्ठुलो चाहिँ हरायो, सानो चाहिँ अब यहाँतिर आयो कि आएन, बहिनीलाई भन्न आयो कि आएन भनेको, लु दिदी आएकै छैन, आएकै छैन अरे। अब उता दुईटा हराइरहेको छ, अनि अब तिनटै हरायो मेरो त नानीहरू त, तिनटै हरायो।
तिनटै नाति हरायो। अनि
अनि यता घर आउने पनि हरायो, उता जाने पनि हरायो। अब के गरौँ? अनि त्यो त्यहाँको बहिनीलाई, छिमेकी बहिनीलाई लिएर गएँ
कति बजीतिर हो यता आइपुग्नु?
12 बजीतिर दिउँसो।
रात दिउँसोको 12 बजी यहाँ आइपुग्नु भयो।
म आएँ, नाति यो छैन, ऊ नातिनीलाई सोधेँ एन्जल आयो भनेको, आएकै छैन।
नाति थिएन घरमा?
अनि उता पनि सोधेँ, त्यहाँ छिमेकी बहिनीलाई पनि सोधेँ, सोद्धाखेरि दिदी आएकै छैन। लु आएको छैन भने त्यो कता तिनैजना अब त्यो पनि हरायो, त्यो बिहानै 9 बजी हराएको त झन् कता गयो गयो।
नाति तिनैजना हरायो भने तपाईँलाई झन् डर लाग्दो भयो फेरि।
लु बहिनी अब के गरौँ, लु जाउँ भनेर अनि खाइ खाइ र खुइ खुइ गर्दै गएँ। ऊ पनि गयो। अनि गएर उहाँ पुग्दाखेरि त्यो साइकल भएको ठाउँमा साइकल हराओस् जेसुकै हराओस् मलाई त्यो केही मतलब भएन। मैले त्यो वास्तै गरिनँ साइकल। अनि साइकल त हराउँछ त हौ, डोर्याएर लानु नि, ए हरायो भने हरायो, मान्छे त यहाँ हराइरहेछ के को साइकलको भने। अनि हराओस् जेसुकै होस् भनेर म आएँ घरमा। अनि घरमा आएर फर्केर जाँदाखेरि त्यो दुई भाइ केटा चाहिँ लत्राक लुत्रुक गरेर भर्खर निक्लेर त्यो एउटा साइकलको चाबी त मैले बोकेको थिएँ।
ए अँ
अनि त्यो अर्को साइकल त्यो छिमेकीको साइकल थियो त्यो केटाको।
बाइक।
अनि त्यसैकोमा अलिक तलतिर आइपुगेछ। हामी त कहाँ गयौँ गयौँ नि, सोद्धा पनि कसैले भन्दैन के भएको भएको, यस्तो त कहिले हुँदैन थियो। त्यो दुई भाइ केटा पनि गएर पनि आउने, अरे कहाँ गयौँ गयौँ, उहाँ नक्सल पुगेको थियो अरे, नक्सलको मान्छेले।
अँ
अनि यता त बाटो होइन त सोधेछ माथि पुगेपछि।
अँ
अन्त उनीहरूले त्यो अलिअलि खोजेको दाउरा पनि जतासुकै जेसुकै होस् भनेर छोड्दैछ।
अँ
अनि उनीहरू चाहिँ यता जानु उता जानु भन्दै त्यो सबैलाई सोधेछ।
खोज्दै खोज्दै आयो उनीहरू।
अनि बाटो खोज्दै खोज्दै आएर अनि त्यो अलिअलि दाउरा थियो, अनि त्यही अनि कसकस पारेर लु एन्जल हराइरहेछ। अनि यहाँ घरमा पनि भनिराखेँ, यहाँ छिमेकीलाई पनि भने, यहाँ नातिनीलाई पनि भने, लु एन्जल हराएको छ, बुवा आएपछि एन्जल पनि त्यो तिनैजना हराएको छ, बुवा आएपछि बुवालाई खोज्न पठाए भने त्यो नातिनीलाई। अनि खोजेर अनि हामी उहाँ त्यो अलिअलि दाउरा भएको बाँध्दै थियौँ। ए अब त्यो नाति त अब खोज्न गएको त्यतै कतै होला नि, अब साइकलमा गएको छ, मलाई साह्रै यो चाहिँ हराए जस्तो चाहिँ मलाई लागेको थिएन।
ए अँ हरायो नै जस्तो लागेर।
त्यो दुईटा चाहिँ एकदम हराएको, त्यो दुईटा चाहिँ हराएको, यो चाहिँ साह्रै हराए जस्तो। अनि लु अब रितै के जानु हौ, अलिअलि अब 12-1 बजीतिर त्यो दाउरा अलिअलि कसकास पारेर अनि नानीहरूलाई पनि अलिअलि बोकाएँ। लु अब घरमा पुगेर लु जेठा एन्जललाई खोज्न जानुपर्छ, बुवा त म अनि त्यहाँ छिमेकी बहिनी भएर खोज्न जानुपर्छ भन्यौँ। अनि थप खोज्नै मात्रै सुर आयो नि, ए भेटिन्छ नि त्यतै नजिकै त होला नि भन्ने जस्तो भयो मनमा।
प्रहरीमा चाहिँ खबर गर्नु भएन तपाईँहरूले?
अनि खोज्दा खोज्दै भेटिन्छ भन्दै खै निसै लागेको हो कि, खै हिजो त के भएको भएको बुद्धि नै नआएको हो कि उहाँ। अनि मेरो त दिमागै के भयो भयो, घर आउने बाटो नदेखेको।
कसरी आइपुग्नु भयो फेरि घर आउँदा?
अनि सोध्दै नि त्यहाँ अरूलाई सोध्दै सधैँ जाने,
सोध्दै सदा गइराख्नुहुन्थ्यो त्यो जङ्गलमा?
नजिकै पो हो त, नजिकै हिँडेर नजिकै त्यो कति 15 मिनट जस्तो पनि मात्रै लाग्छ होला यहाँदेखि
नजिकै साह्रै टाढो त होइन,
साइकलमा
जानलाई। साइकलमा होइन, हिँडेर पनि
हिँडेर
हिँडेर त्यस्तै 15-20 मिनट लाग्छ।
त्यत्रो धेरै पनि लाग्दैन। सधैँ त्यहाँ त हामी पहिले पहिले निग्रो खोज्नलाई माथि माथि जान्छौँ कि, त्यहाँनिर चाहिँ केही पनि पाउँदैन नि त।
होइन हराइन्छ भनेर नगएको।
अनि अस्ति हावा आएर अनि अलिअलि दाउरा पाउँछ, ए नजाने टाढो, हामी धेरै पनि छैनौँ भनेर मम्मीहरू ती बस्नु भएछ क्या।
आगा
त्यहाँ त हराउने ठाउँै होइन खासमा भन्नुपर्दा।
त्यही पनि दुईटा रुख जोर सोखा भन्छ, त्यहाँनिर चाहिँ उहाँ साथमा राखेको साइकल अनि अलिअलि झिग्रा मिग्रा दाउरा के को उहाँ गएपछि न दाउरा भेट्नु न त केही देख्नु। अनि मान्छे पनि सबै मै पनि हराउँथेँ होला एकछिनमा त, ती बसिरहनु हो भने।
मान्छे नै हरायो।
धन्न म चाहिँ सोध्दै सोध्दै नि अर्को होइन घर जाने बाटो सिसौली जाने बाटो कता हो भन, उँभो चाहिँ नजानु यतै उँधै चाहिँ आउनु है भन्ने, त्यति भन्ने, उँभो चाहिँ नजानु उँधै आउनु।
त्यति मात्रै भन्ने,
होइन के हो तिमीहरूको दिमाग, कहिले आउँदैन थियो, सधैँ जङ्गल आएको देख्थ्यो त, आज त सबै सोधे सोधै छ त भन्छ।
तपाईँले गाली पनि गर्नुहुन्छ अरू साथीहरूले।
अरूले पनि त्यसो भन्छ।
निशा लागेपछि त्यस्तो हुँदो रहेछ क्या।
अनि खै निशा लागेको हो कि के भएको भएको हिजो त।
अनि
अनि धन्न त्यो दुईटा चाहिँ निक्ल्यो, यो हराएर त तनावमै भयो नि।
त्यो जङ्गलमा कति बेलासम्म खोज्नुभयो तपाईँले?
झन्
कति बेलासम्म खोज्नुभयो तपाईँहरूले?
लगभग 3 बजीसम्म नै खोज्यौँ।
3 बजी भनेको दिउँसोको 3 बजे?
दिउँसोको 3 बजी।
त्यहाँ
अनि 4 बजी त आएर यहाँ रिपोर्ट, अनि ढिलो भयो नि त।
प्रहरीकोमा खबर गर्नुभयो। अनि त्यहाँदेखि फेरि प्रहरी पनि जानुभयो?
अझै जानुभयो, तर प्रहरीहरू चाहिँ उता जङ्गल मैले चाहिँ जाउँ न छाप्पो लाउँ त भनेको होइन, राति त जङ्गलमा त जानु हुँदैन, बरु यता यता अब साइकलमा रहेछ केटो, जङ्गलमा त हुँदैन, जङ्गलमा त भेटिँदैन।
प्रहरी जानुभयो सकिन्न
अब त्यत्रो साइकलमा भएको अब पक्कै कता कता अब निक्लेको होला, नक्सलमा निक्लेको होला, त्यो फडानीमा निक्लेको होला भने। अनि गाडीमा गयौँ हामी बेलुका रात
भ्यानको गाडीमा,
पुलिसको गाडीमा गयौँ, लु जाउँ अब यता चाहिँ भनेर।
पुलिस गाडीमा जानुभयो।
अनि त्यता गयो, कसैले देखेँ भन्दैन, माथि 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 माथिसम्म।
जङ्गलभित्रभित्र सबै खोज्नुभयो राति?
ए 12 बजी,
फर्केर आउनुभयो अनि पुलिसको गाडीदेखि त्यस पछाडि सबैजना भेला भयौँ।
अनि
अनि हामी आइसक्यौँ।
अनि त्यहाँदेखि तपाईँ पनि जोडिनु भयो?
अनि त्यस पछाडि अनि हामी चाहिँ सफारीमा अङ्कलको सफारी बोलाएर अनि गएको, माथि फडानीतिर देखेको छ भनौँ टिकट काट्ने मान्छेले, अनि त्यतै होला भन्दै गयौँ हामी खोज्दै खोज्दै। अनि त्यहाँसम्म पुग्यौँ। अनि त्यहाँदेखि चाहिँ दिदीहरू खोज्दै त्यहाँ पुग्नु भएको थियो, दिदीहरूले पनि अगाडि बाइकमा जानुभएको थियो। त्यहाँदेखि अनि उतै गयो भन्यौँ। अनि हामी चाहिँ सफारीमा थियौँ, सफारीको चार्ज पनि सकियो।
ए राति।
अनि दिदी दाजुहरू हुनुहुन्थ्यो, उहाँ गए लेटाङसम्म पुगेर उहाँ सिसी क्यामेरा पनि हेरे, त्यहाँनिर छैन भनौँ।
ए
अनि त्यही भएर फेरि फर्केर आउनुभयो। अनि त्यस पछाडि भेला भएर अनि फेरि जङ्गल गयौँ खोज्नलाई।
कति बजीतिर जानुभयो राति?
हामी जङ्गल त
10 बजी होला नि, रातिको 10।
रातिको 10 बजी पुरा टर्च बालेर जानुभयो।
10-11 भएको थियो होला। 10-11 बजेको थियो होला हौ, त्यस्तो भएको थियो।
10:30 10:30 त्यस्तै भएको थियो।
अनि हामी सबै
उहाँ सिसौलीमा पनि गएर अब
कतिजना जति जानुभयो त्यतिखेर?
हामी गएको थियौँ होला हौ, 10-15 जना होला।
धेर 15-16।
त्यस्तै।
प्रहरी साथी
अह हामी मात्रै गएको, छिमेकी छिमेकी गएको।
छिमेकी छिमेकी जानुभयो कि कस्तो? ए राति जङ्गल पुरा खोज्नुभयो,
अनि छिमेकी आफन्त गयौँ, पुरै माथिसम्म खोज्यौँ, नानी काहीँ भेटेन। अनि फर्केर बोलाउँदै बोलाउँदै
नानीले कराउनु पनि भयो होला नि त एन्जल
ए कति बोलाएको बोलाएको नि, दिनभरि बोलाएको
गयौँ, अनि काहीँ भेटेन। अनि उता बेतनातिरबाट निस्केर घर आयौँ। अनि घर आएर अनि सबैजना सुत्न जानुभयो होइन, छिमेकीहरू त जानुभयो। अनि त्यस पछाडि घरमा आएर एकछिन आधी घन्टा जस्तो बस्यौँ होला। अनि त्यस पछाडि मम्मीहरू चाहिँ यहीँ बस्नुभयो, म र भाइ चाहिँ अनि फेरि खोज्न गयौँ।
बिहान
होइन, राति
राति नै 2 बजे, 2 पनि हामी भाइ र होइन नि, हामी जाँदाखेरि त यहाँ बस्यौँ 12:30 बजी आइपुग्यौँ हामी जङ्गल घुमेर।
2 बजे नै डर लागेन?
अनि त्यस पछाडि अनि आधी घन्टा जस्तो चाहिँ बस्यौँ होला। अनि त्यस पछाडि अनि फेरि भाइ र म बाइकमा गयौँ। अनि उँभो 2 बजी गएको, यहाँदेखि लक्ष्मीमार्ग गयौँ, लक्ष्मीमार्गतिर पो पुग्यो कि भनेर।
2 बजी नि,
अनि सबैजना सुतिसकेको थियो, कोही थिएन।
कोही थिएन नि त 2 बजे।
अनि ढकढक्याउँदै उठायौँ, अनि एक दुईजनालाई उठायौँ, उठ्नुभयो एक दुईजना, अनि फोटो देखायौँ, कसैले थाहा छैन भन्नुभयो। अनि बेतनाको उँधो पनि गयौँ राति नै। अनि त्यस पछाडि त्यता पो आयो कि भने कसैलाई थाहा छैन भन्नुभयो।
अगाडि गेटमा गइयो
अनि नेटमा मैले देखेको थिएँ, मैले सेयर चाहिँ गरेँ भन्ने भन्नुभयो। यता त आएको छैन, आयो भने खबर गर्छु भन्नुभयो। त्यहाँदेखि फर्केर आयौँ। अनि यता घर ननिस्किकन गयौँ उँभो फडानीतिर।
माथि जङ्गलै जङ्गलै जङ्गल
जङ्गल।
होइन रोड गयौँ, रोडै रोड।
ए रोटी
अनि त्यस पछाडि रोडै रोड गयौँ। अनि माथि फडानीदेखि नि माथि पुग्यौँ। अनि त्यहाँदेखि चाहिँ एकछिन बस्यौँ, अनि मान्छे पनि कोही छैन, अँधेरो छ। अनि त्यस पछाडि बस्यौँ एकछिन। अनि त्यहाँदेखि फेरि मान्छेको घर घर गयौँ, अनि उठायौँ, एक दुईजना उठ्नुभयो, अनि फोटो दियौँ। अनि एकछिन बस्यौँ, राति नै थियो, 3:30 भएको थियो होला, 3:30 4 लगभग बजेको थियो होला।
ए
अनि फेरि फर्केर आयौँ, बाबाले फोन गर्नुभयो, बाबाहरू उँधो जानु भइसकेको थियो त्यतिखेर। अनि हामी घरमा आएर एकछिन बसेर अनि त्यस पछाडि अनि फेरि गयौँ, बेतनाको लाइन पुरै गयौँ, उँधो पनि गयो, फेरि आयो कि भनेर। अनि बेतना पुरै गयौँ, लक्ष्मीमार्ग चाहिँ पुगेनौँ। अनि त्यस पछाडि त्यो के अरे अफिस हुन्छ नि त्यता, त्यता सबै गार्डहरू जानुहुन्छ नि त।
वन अफिसहरू
अनि त्यता जाने मान्छेहरूले चाहिँ देख्नुहुन्छ कि सबैजनालाई हामीले सोध्यौँ, अनि भन्यौँ पनि, देख्नुभयो भने भनिदिनु, खबर गर्नु भनेर नम्बरहरू दियौँ, फोटोसोटो दियौँ। अनि फर्केर आएर अनि फेरि जङ्गल गएको घुम्न खोज्नलाई गयौँ।
खोज्नलाई खोजेकै खोजै हुनुहुन्थ्यो
हामी चाहिँ सफारीमा गएको।
अनि त्यतिखेर चाहिँ प्रहरीहरूसँगै गएको।
अघि बिहान। त्यो चाहिँ नानी चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो, मतलब कस्तो बोल्लामा अलिकति चञ्चले स्वभाव?
बोल्नु अब मान्छेसँग चाहिँ हत्तपत्त बोल्दैन नयाँ मान्छेसँग, त्यही भएर पनि होला। अब यसले मान्छे नचिन्ने मान्छेसँग हत्तपत्त बोल्दैन, चिन्ने मान्छेहरूसँग चाहिँ बोल्छ, त्यस्तो छ।
ए नानी चाहिँ तपाईँको छोरा होइन, दिदी बाहिर देश हुनुहुन्छ होइन, दिदी भेना बाहिर देशमै हुनुहुन्छ, तर नानी चाहिँ तपाईँहरूले मामाली घरमा राख्नुभएको, तपाईँकै मामाली घरमा बस्नुभएको हो नि त होइन।
दिदीको छोरा। हजुर हजुर, हामीसँगै छ। हजुर हजुर,
नानीको स्वभाव भनेपछि त्यसरी खोज्दा पनि कहीँ भेट्नु भएन
कहीँ भेटाएन, हामी बोलाउँदै बोलाउँदै खोजेको कहीँ भेटाएन, रोड रोड पनि खोज्यौँ, कहीँ भेटाएन।
भनेपछि आज सुत्नु पनि भएको छैन,
अह आँखा त
सुतेको एक झिमिक हानेको छैन।
निन्द्रा लागेको छैन।
झिमिक पनि भएको।
अब नानी भेटायो, अब चाहिँ सुतिन्छ,
सुत्नु। नानी आज भेट्यो, अब कस्तो लागिरहेछ?
अब त खुसी लागिरहेछ।
आमै कति हो कति नि खुसी त आमै साँच्चै।
खुसी लागेको छ। आमा कस्तो लागिरहेछ? नानी हराउँदा कस्तो थियो अनि नानी भेट?
आमै नि नानी हराउँदा त के हो के हो नि होसै थिएन।
नानी हराउँदा त होसै थिएन, होसै थिएन।
उहाँ कीर्तिमान उहाँ कहाँ कहाँ अहिले बिहानभरि हामी चाहिँ उता खोजेको, उताको जङ्गल साइड।
हामी त अघि लेटाङ पनि जाने भनेर हामी गएको दिदीभाइ होइन, अनि पक्का लेटाङ त पुगेन हौ नानी भन्यौँ होइन। अनि त्यहाँदेखि त्यता माथि भेटायो भने पनि भनिदिनु भनेर फर्केर आयौँ। अनि त्यस पछाडि सबैजना एकचोटि जङ्गलै जाउँ न त होइन, जङ्गलमै भा बिहोस पो भइरहेछ कि नानी, अनि खाना खाएको छैन बिहानदेखि घर आएको होइन, भा बिहोस पो भइरहेछ कि भनेर अनि सबैजना पुलिसहरू पनि गएको हामीसँगै।
ए बिहान चाहिँ अब 7 भयो।
बिहान चाहिँ, नत्र राति चाहिँ
त्यो जङ्गलमा हात्तीहरू लाग्छ लाग्दैन?
लाग्छ, माथि माथि लाग्छ।
ए हात्ती आउँछ है, अनि यो बन्देलहरू चितुवाहरू पनि लाग्छ होला नि त त्यहाँ?
अनि भाइहरू त
चितुवा त लाग्छ होला नि जङ्गल
चितुवा त लाग्दैन, बँदेलहरू चाहिँ लाग्छ माथि।
बन्देल छ, ए बन्देल हात्ती छ है। ए कस्तो डरलाग्दो जङ्गल।
राति नै हामी त भाइहरू त खोजेको नि बाइकमा फडानीतिर बाइक सिधै त्यो रोडै जङ्गलै जङ्गल गएको, जङ्गलमा त्यो रोड जस्तो छ छन चाहिँ, तर
सबै।
ए
झ्याप्प छ माथि माथि चाहिँ त्यो पुरै निस्केको, त्यो खोजेर काहीँ भेटाएन।
नानीको लागि अब जसरी नानी होइन, अब यता बज्यूको साथी भएर जानुभयो होइन, तपाईँको विचारमा चाहिँ ससानो नानीहरू अब यसरी जङ्गलमा बेपत्ता हुने गर्दो रहेछ होइन, कस्तो गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब चाहिँ नलानु पर्ने रहेछ भन्ने भयो।
जस्तै अन्य जस्तै नानी बाबुहरू जस्तो अन्य पनि त त्यहाँ जङ्गलतिर जानुहुन्छ होला, उहाँले के भन्नुहुन्छ हाम्रो भिडियो मार्फत
जानुहुन्छ। म चाहिँ के भन्छु भने अब चाहिँ केटाकेटीहरूलाई होइन घरमै राख्ने, नलाने जङ्गल हराउँदो रहेछ भन्ने। अब कसैले पनि सानो नानीहरूलाई चाहिँ जति सक्दो घरमै राख्ने, नलाने जङ्गल भन्न चाहन्छु।
त्यो भन्नुहुन्छ?
हजुर।
आमा के भन्नुहुन्छ?
म पनि नानी आमै
तपाईँ आमा होइन, नातिले नछोड्नु हुने
हिजो के भएर छोडियो नि, कहिले नछोडेको
कहिले छोड्नु हुँदैन थियो, एक्लै जा भन्ने मान्छे, नजा भन्ने मान्छे कहिल्यै छोड्नु हुँदैन थियो। हिजो चाहिँ खै के भएर हो।
अचानक छुट्नु। बाबु त बोल्नु सक्नुहुन्न? बाबु नाम के हो?
बोल न छोरो।
एन्जल तामाङ।
एन्जल तामाङ। कति क्लासमा पढ्नुहुन्छ?
4।
4मा। स्कुलको नाम?
आदर्श।
आदर्श बोर्डिङ। अनि स्कुलमा कतिजना साथीहरू छ?
स्कुलमा
धेरै
मिल्ने साथीहरू भन्नु न, 2जना 3जना?
मिल्ने साथी भनिदिनु त,
एकजना।
एकजना साथी छ। ए, अनि हिजो बोजूसँग जानुभयो अनि साइकल टिपेर अनि कतापट्टि जानुभयो याद छ? याद छैन है।
निसै लागेको निसै।
होसै छैन होला। ज्वरो आइरहेछ अनि रातभरि रोयो होला।
अनि यहाँ सुन्नु न एन्जल, अनि राति चाहिँ कहाँ सुत्नुभयो,
राति सुतिनँ।
आमा
केमा बस्नुभयो नानी?
रुखमा चढेको
केमा बसिस् नानी
यस्तो घर जस्तो थियो कि रुखमा बस्नुभयो कि केमा बस्नुभयो राति?
भनिदिनु त छोरो, केमा बसिदिनु भयो?
भनिदेऊ न छोरो, भनिदेऊ।
नानी बस्ने ठाउँ थियो त्यहाँ?
केमा
अँ।
यस्तो टिन पनि लगाएको थियो माथि, अनि काठको यस्तो बस्ने ठाउँ बनाएको थियो, अनि त्यही बस्नुभयो, सुत्नु भएन?
अँ। अँ।
यस्तो सिधा उभिनुभयो कि त्यहाँबाट टुक्रुकै बस्नुभयो त्यहाँनिर?
बसिरहेको।
यसो बस्नुभयो। अनि राति हुँदी त्यहाँ यसो तर्साउने खस्या खुस्यु यसो के के आवाज आयो कि आएन त्यतिखेर?
अँ।
आएन नानी? अनि त्यो निन्द्रा लागेन?
लागेन।
निन्द्रा लाग्दै लागेन। अनि त्यतिखेर बजु बजु भनेर कराउनु भयो कि नै?
आमा आमा भनेर।
ए आमा आमा भनेर बोलाउनु भयो, कराउनु भयो, तर बजुले सुन्नु भएन नि।
आमा आमा भन
अनि बिहान चाहिँ उठे कतिखेर उठेर निस्किनु भयो जङ्गलबाट?
उज्यालो भएर।
उज्यालो हुने बित्तिकै निस्क्यौ त्यहाँबाट? अनि त्यहाँदेखि फेरि त्यो हिजो बोजू जहाँ छोड्नु भएको थियो त्यहाँ जानुभयो कि नै बिहान?
गएँ।
अहिले बिहान जानुभयो? जहाँ हिजो बोजू छोड्नुभयो त्यहीँ हेर्नु जानुभयो, बोजू त्यहीँ बस्नुभएको छ कि भनेर?
अँ।
अनि त्यहीँदेखि आएको घर
अँ।
अनि त्यहाँ बोजू हुन्न थियो, अनि त्यहाँदेखि चाहिँ निस्केर
अनि बाटो हिजो चाहिँ भुलो, आज चाहिँ भुलिएन। यता सिसौलीको बाटो आएको कि कता
सिसौलीको
सिसौलीको बाटो होइन।
कता
गुम्बाको बाटो आएको।
अँ।
गुम्बा हुँदै आउनुभयो।
ए त्यो तल्लै बाटो गुरुङको गुम्बाको।
ऊ त्यो हौ गुरुङको गुम्बाबाट त सिधा देखिन्छ नि, हो त्यो गुम्बा
हिजो पनि मैले त्यतै जानु भनेको हो नि त, मेरो दिमागै हिजो
ए, अनि यहाँ सुन्नु न नानी, अनि त्यहाँदेखि बोजूले त्यहाँ भेट्नु जानुभयो, भेट्नु भएन, त्यहाँदेखि सरासर घरमा आउनुभयो बिहान, सरासर घरमै घरमै आउनुभयो।
अँ।
अरू साथी त्यहाँ यताउता कसैले सोधेन बाटोमा?
सोध्यो होला।
सोधो।
बोल्नु भएन?
बोल्यो।
के भन्नुभयो?
मेरो आमा देख्नुभयो भन्नु,
होइन, आमा खोज्न आउनुभएको थियो भने।
आमा खोज्नु भएको थियो एन्जललाई भनेर भन्नुहुन्थ्यो। तपाईँले चाहिँ नबोली नबोली आउनुभयो अनि
म घर गएको भन्नुभयो। लाग्यो नि, ज्वरो आए जस्तो भइरहेछ।
राति डर लाग्यो कि लागेन नानी जङ्गलमा बस्दा?
लाग्यो।
डर लाग्यो। तर उज्यालो भएपछि अनि त्यहाँदेखि कता कता पुग्नुभयो केही याद छ? अरू मान्छे कसै भेट्नुभयो त्यहाँनिर जङ्गलमा? त्यो म बाजे के अरे बाजेहरूलाई बुबाहरूलाई बोलाएर ल्याउँछु है बजू भनेर निस्किनु हो नि, अनि त्यहाँदेखि चाहिँ यता आउने बाटै देख्नु भएन?
अँ।
भुलेको भुलै भयो?
बो पनि खोज्न जानुभयो,
अँ।
कोही बाटोमा भेटाएन?
अँ।
बेसरी थियो नि हिजो मान्छे त, चिनेको चाहिँ थिएन।
अरू मान्छे पनि थियो चौतारामा?
अँ।
एक्लै बस्नुभयो?
अँ।
ढेँडो थियो, बाँदर
थिएन।
थिएन।
अबदेखि त्यो जङ्गलमा जानु हुँदैन है, हुन्छ?
अँ।
जाने?
अँ।
बोजूले पनि नजानु भन्नु है, हराइन्छ नि।
अँ।
दर्शकबिन, आज भाइ अलिकति अनिन्द्रो पनि छ, रातभर बसेको पनि छ, त्यसैले म धेरै कुरा पनि गर्नु चाहन्न। र यतिखेर तपाईँहरूले जतिले पनि सहयोग गर्नुभयो, छरछिमेकी, स्थानीय प्रहरी, इलाका प्रहरी, सामाजिक सञ्जाल विभिन्न तरिकाले तपाईँहरूलाई सेयर गर्नुभयो, नानीको फोटोहरू सेयर गर्नुहुने सम्पूर्ण दर्शकहरू र आगन्तुक पाहुनाहरू साथै तपाईँको इष्टमित्र सबैलाई के भन्नुहुन्छ बहिनी?
म त सबैलाई धन्यवाद भन्छु होइन, सबैजनाले परेको बेलामा, दुःख परेको बेलामा सपोर्ट गर्नुभयो होइन, अनि त्यही भएर म त सबैजनालाई थ्याङ्कफुल, धन्यवाद भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
मामु के गर्नुहुन्छ तपाईँ?
म पनि धन्यवाद भन्छु।
जति पनि सहयोग गर्नुभयो होइन,
कति सबैले अब मलाई कति सबैले अब मलाई सहयोग दिनुभएको छ, म सबैलाई धन्यवाद दिन्छु।
यो ऋणको आभारी छु भन्नुहुन्छ।
यो त कसैले चुकाएर चुकाउन सकिँदैन नि त, यो त हो परेको बेलामा त हो त
यो त
हो, त्यो जङ्गलमा त्यो राति होइन टर्च बालेर साथ दिनु भनेको त आफ्नो
छरछिमेकी। हजुर, सानो कुरा होइन नि त।
सानो कुरो होइन,
ज्यानलाई त्यागेर गरेको हो नि त
हजुर, हो
ज्यानलाई बाजी राखेर हो।
होइन, बाजी राखेर गरेको हो नि त, त्यहाँ त चुनौती हो नि त होइन।
हो हो,
अनि त्यहाँ अब मैले हुलको हात्तीहरू आयो भने कहाँ भाग्ने होइन,
आयो भने कहाँ भाग्ने
कहाँ भाग्नु,
ठाउँै छैन।
होइन, यस्तो हो नि त, आफ्नो त नानी हराएको छ होइन, आपत परेको छ, पिर परेको छ, निन्द्रा लाग्दैन, अनि त्यही भएर सबैजनालाई एकचोटि होइन लगेर अनि जाऊँ न त भनेर अनि खोजेको।
पिर परेको छ।
अनि सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु, हाम्रो आभारी छु।
आभारी छु भन्नुहुन्छ होइन। तपाईँको दिदीले के भन्नुहुन्छ आज तपाईँहरूको अब दिदी र मामु छुट्नुभयो कति वर्ष भयो?
नानीसँग अहिले त 2 वर्ष छुट्टीमा आएर जानुभएको।
आएर जानुभएको है।
हजुर।
ए दिदीले यहाँबाट के भन्नुहुन्छ तपाईँको
दिदीलाई त अब के भन्न चाहन्छु भने नानी भेटियो टेन्सन नगर्नु, राम्रोसँग बस्नु, त्यस्तो धेरै पिर नगर्नु, नानी भेट्यो अब खुसी गरेर बस्नु भन्न चाहन्छु।
टेन्सन अब दिदीले पनि कतै काहीँ न काहीँ अब कौकती लाग्नु भएको थियो होला होइन, के भयो होला
थियो नि,
कति हो
भनेर होइन, अब
के भयो
कति नै,
यथार्थ कुरा कसरी हरायो भने
कसो भयो, अब पिर चिन्ता त लागिहाल्छ। अब यति हेरिसकेपछि ए यस्तो भएछ भनेर चित्त बुझाउनु होइन, अब टेन्सन नगर्नु भन्न चाहन्छु।
यो भनेको जान अनजानमा भएको हो नि त होइन।
हो, अन्जानमै भएको हो,
अब सदा जाँदा कि
यो अन्जानमै हो, अन्जानमै हो।
अन्जानमै हो, कहिले पनि यस्तो हुँदैन थियो नि त। त्यो त नजिकै हो, हामी त्योभन्दा धेरै टाढो पनि जान्थ्यौँ, तर कहिले हराउँदैन थियो।
कहिले हराउँदैन,
अब मम्मीहरू 4-5 जना मात्रै जानुभएको, नानीहरू लगेर त पनि सबैजना हराउने हराउने भए हिजो चाहिँ, तर कहिले नहराउने मान्छे।
कहिले नहराउने।
नहराउने है।
हजुर,
सबै हिजो अर्को दुईजना नाति पनि हरायो, कान्छा आयो आयो
हराए। उनीहरू दुईजना मात्रै पनि जङ्गल जान्थे दाउरामा होइन, सदा, अनि लिएर आउँथे, कोही कहिले हराउँदैन थियो, हिजो चाहिँ हराएको।
सदा हिजो हरायो है।
हजुर।
ल ठिक छ। तपाईँहरूले यो बाबु हराएको भिडियो तपाईँहरूले हेरिसक्नुभयो, कसरी हराउनु भएको कुरा पनि सबै तपाईँहरूले जानकारी भयो। साथै हिजो नानी हराएको पोस्टहरू धेरैले सेयर गरिदिनु भयो हाम्रो सामाजिक सञ्जालबाट, हाम्रो इन्टायर टिमबाट तपाईँहरूलाई धन्यवाद छ। र आगामी तपाईँहरू पनि यस्तो सानो बच्चाहरू जङ्गलतिर जाँदै हुनुहुन्छ भने सकभर आफ्नै साथमा राख्नु होला र आफ्नो साथमा राखेर ल्याउनु होला। सकभर त लाँदै नलानु, लानै पर्ने अवस्था आयो भने पनि सकभर आफ्नो साथबाट नछुटाउनु होला भन्दै आजको एपिसोडबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।